नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयहरूमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। अध्यात्मसँग जोडिएका विषयहरूको अलावा अध्यात्मले भन्न खोजिरहेको कुरा, यतिखेर धर्म, संस्कृति र संस्कारले देखाउन खोजेको बाटो र यतिखेर के भइरहेको छ, धर्ममाथि चौतर्फी रूपमा आक्रमण भइरहेको छ भन्ने आवाज तपाईँ हामी सबैले सुन्दै आएका छौँ। हो दर्शक, हामी यिनै विषयको चर्चा त हुँदैछ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले नेपाली कथानक चलचित्र भनेर जुन सीता अथवा सतीदेवीको कथा वस्तुलाई लिएर बनाएको सतीदेवी नामक चलचित्रको कथा वस्तुको विषयलाई लिएर आपत्ति जनाएको छ। संघले हिजो एक ज्ञापन पत्र चलचित्र विकास बोर्डलाई पठाउँदै भनेको छ, चलचित्रको कथावस्तुमा सतीदेवी नाम गरेकी पात्रलाई जुत्ताको माला लगाउने जस्ता अपशब्दहरू प्रयोग गरी अथवा जुत्ताको माला र घुमाएका दृश्यहरू पनि कैद गरिएको छ भन्ने कुरा आएको छ। यसमा आपत्ति जनाइएको छ र यो विषयलाई गम्भीर रूपमा लिएको छ। माइली 30मा 5वटा छोरी हुने र 5वटा छोरी मध्ये पहिलो जेठी छोरी सतीदेवी र दोस्रो छोरी देवी र अर्की साइली छोरीको नाम चाहिँ गोमा हुँदै सबै धार्मिक नामहरू राखेर धार्मिक आस्थालाई व्यापार बनाउने कुचेष्टा रचिएको र कुचेष्टालाई चलचित्र विकास बोर्डले किन दिनानुदिन जस्तो प्रत्येक पटक यसै किसिमका हिन्दूहरूमाथि आक्रमण भइरहेको छ भन्दै गम्भीर ध्यान आकृष्ट गराएको छ चलचित्र सतीदेवी। यही कथावस्तु यही सारका भरमा यदि चलचित्र प्रदर्शनमा ल्याउने प्रयास भयो भने निश्चय नै चलचित्रको प्रतिरोध गरिन्छ भन्दै सङ्घले चेतावनी स्वरूप पनि चलचित्र विकास बोर्डलाई पत्र पठाएको छ र चलचित्र विकास बोर्डलाई हिजो उसले पठाएको पत्र दर्ता गरेको छ र चलचित्र विकास बोर्डलाई भनेको छ, यदि यो चलचित्र प्रदर्शनमा रोक लगाइएन वा यही कथा वस्तुको भरमा ल्याइयो भने पक्कै परिणाम राम्रो हुँदैन भन्ने पनि चेतावनी दिएको छ। त दर्शक, यो बाहेक हिजो विश्व वातावरण दिवसको अवसरमा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला भण्डारखालमा हिजो झन्डै 1600 बिरुवाहरूको वृक्षारोपण सम्पन्न गरेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा, काठमाडौँ महानगरपालिका सम्पदा पर्यटन समितिका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आसामान सङ्गत, त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यू लगायतका विभिन्न व्यक्तिहरूको समेत उल्लेखनीय उपस्थिति थियो। यो त रह्यो हिजोको गतिविधि। त अब के हुँदैछ धर्म र संस्कृतिको भन्ने विषय पनि यहाँहरूलाई जान्न उत्सुक हुनुहोला। आजका अतिथि हुनुहुन्छ नेपाल विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष शङ्कर बाबा उर्फ शङ्कर पौडेलजी पनि हाम्रो बीचमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई।
नमस्कार। बागमती टेलिभिजनका सञ्चालक हाम्रा सागर थापा धार्मिक तथा सामाजिक अभियन्तालाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
के छ नयाँ खबर?
अब यो देशमा जुन राज्यले गर्नुपर्ने अथवा समाजले गर्नुपर्ने, धार्मिक संस्थाले गर्नुपर्ने कतिपय राष्ट्रहितका काम, धर्म संस्कृतिलाई टेवा पुग्ने काम, परम्पराहरूलाई निरन्तरता दिने काममा छुटेका, छोड्दै गएका कतिपय कार्यक्रमहरूलाई निरन्तरता दिने काम यो वर्षभरि नै हामीले गर्दै आएछौँ र त्यसलाई निरन्तरता दिँदै आएछौँ।
एकदमै लगनशील हुनुहुन्छ होइन? मैले देखिदेखि नै यहाँको सक्रियता उस्तै कमी भएको छैन।
हजुर हजुर हजुर। 46 सालदेखि आजसम्म निरन्तर रूपले उभिएका छौँ। अब यो प्रचारबाजीमा नि हामी छैनौँ र कसैले धन्यवाद दिन्छ, कसैले सहयोग गर्छ भन्ने पक्षमा पनि छैनौँ। हामीले गर्नुपर्ने राष्ट्रको लागि हामीले कति गर्न सकिन्छ, बाँचुन्जेल, हाम्रो खुट्टा चलुन्जेल, शरीरले दिएसम्म हामी गरि नै रहन्छौँ र राष्ट्रको हितमा काम गरिरहन्छौँ।
जस्तो शङ्कर पौडेल भन्ने बित्तिकै शहीद दिवसमा शहीद गेटमा भेटिन्छ होइन?
हजुर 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 हजुर
शहीदप्रतिको सम्झना हिजो जस्तो थियो त्यही नै गरेर शहीद गेटमा पुग्नुहुन्छ, माल्यार्पणको कार्यक्रम राख्नुहुन्छ होइन?
हजुर
राष्ट्रिय विभूति बहादुर शाहलाई सम्झिनुहुन्छ होइन?
हजुर
अमरसिंह थापाहरूलाई सम्झिनुहुन्छ, राष्ट्रिय विभूतिप्रतिको सम्मान पनि छ होइन?
हजुर हजुर।
यो शङ्कर पौडेललाई यी चिज गर्नको लागि चाहिँ कसले प्रेरणा दिन्छ हो?
अब खास गरी पृथ्वीनारायण शाहको शालिग भत्काइयो, त्यसलाई गएर त्यो शालिग बाँधेको टुटफुट भएको शालिग खोल्ने काम गरियो, त्यसलाई निरन्तरता दिने काम गरियो। प्रमुख अतिथिहरू बोलाइयो, आएनन्, आफैले सबैभन्दा पहिला 63 पुस 27 गते आफै परियो, भाग्यले त्यो मौका पाइयो, पृथ्वीनारायण शाहलाई निरन्तरता दियो।
वीरेन्द्रलाई 58 सालदेखि दियो, वीरेन्द्रका दुईटा कार्यक्रमहरू गर्छौँ। त्यसै गरी वीरेन्द्रको भन्दा पनि हामी 46 सालपछि यो धर्म संस्कृतिमाथि हमला हुँदै आयो, त्यहाँबाट चाहिँ नि सुरु भयो। त्यहाँपछि राज संस्थाहरूमाथि पनि हमला भयो। यो चाहिँ नि हाम्रो राष्ट्रको यी चाहिँ संरक्षक हुन् भनेरै हामी चाहिँ यी सबैमा लागेर आएका हौँ।
हजुर हजुर। भनेपछि शङ्करजीहरूले यति धेरै कार्यक्रम गर्नुहुन्छ होइन, देशका स्रष्टाहरूलाई पनि सम्मान गर्नुहुन्छ, देशका मूर्धन्य व्यक्तित्वहरूलाई पनि उमेरको हदको कारणले एउटा घरैमा पुगेर पनि अभिनन्दन सम्मान गर्नुहुन्छ।
हजुर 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 हजुर
केही नभए नि पत्रम पुष्पम सम्मानले पनि उहाँहरूलाई ऊर्जा दिन्छ होइन।
हजुर हजुर हजुर
चाहे त्यो शताब्दी पुरुष सत्यमोहन जोशी होइन देखि लिएर आएर हुन्, चाहे भर्खरै मात्र शङ्करजीलाई जो पशुपति क्षेत्रका कोषाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, प्रशासक जो पोखराका त साँच्चै भन्नुहुन्छ पिता होइन, त्यस्ता व्यक्तिलाई पनि सम्झिनु भयो
हजुर हजुर एकदम सबै। हजुर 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 हजुर। प्राध्यापक शङ्करराज पाठकलाई पनि हामीले घरमै गएर गऱ्यौँ।
पाठकज्यूलाई।
लोकेन्द्र बहादुर चन्दज्यू पनि अस्वस्थ हुनुहुन्थ्यो, राजनीतिज्ञ, उहाँलाई घरैमा गएर गऱ्यौँ।
राजनीतिज्ञ, हजुर हजुर
नवराज सुवेदीलाई गऱ्यौँ।
हजुर।
यसरी वयोवृद्धहरूलाई पनि हामी घरैमा गएर गर्छौँ भने जस्तो यस्ता धेरै व्यक्तित्वहरू राष्ट्रका अधिकांश त्यस्ता व्यक्तित्वहरूलाई हामी घरमा गएर पनि गर्छौँ र विभिन्न कार्यक्रम आयोजना गरेर पनि गरिरहेका हुन्छौँ। समाजसेवीहरूलाई अहिले विशेष गरी हामीले समाजसेवीहरूलाई अलिक प्राथमिकता दिएका छौँ।
भनेपछि उत्प्रेरणा, यो गर्नुपर्छ, यो भाव हुनुपर्छ होइन, यो गरिराख्नु भएको छ।
हजुर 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 एकदम।
यी बाहेक पनि यहाँको आध्यात्मिक क्षेत्रमा पनि अत्यन्त लगनशील हुनुहुन्छ होइन।
हजुर एकदम।
महाशिवरात्रि पर्व आयो भने अब शङ्करजीले र्याली गर्नुहुन्छ होइन, कसैले राज्यले सहयोगै नगरे पनि र्याली एउटा भव्य आयोजना गर्नुहुन्छ।
हजुर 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 हजुर।
यति धेरै कार्यक्रम गरिरहँदा आर्थिक रूपमा पनि त समस्या आउला नि।
अब आर्थिक रूपमा नेपाल सरकारसँग अहिलेसम्म हामीले एक रुपियाँ सहयोग पाएको छैनौँ। त्यहाँ किन भन्दा त्यसमा यो राम्रो प्रश्न सोधिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
यो आर्थिक रूपमा के रहेछ भने हामीले नेता चिन्यौँ अथवा दरबारबाट अहिले राजदरबार दरबारीहरूसँग पनि हामीले एक रुपियाँ ल्याएको छैनौँ।
हजुर।
दरबारबाट पनि अहिलेसम्म हामीले एक रुपियाँ सहयोग लिएका छैनौँ। यो 46 साल यता आजसम्म दरबारसँग पनि ल्याएका छैनौँ। अब 5-10 हजार लिएर चाहिँ हाम्रो समस्या समाधान हुने पनि होइन, सधैँ पाउँदैनौँ पनि। हामीलाई त कोष जम्मा गरिदिन्छन् भने त्यसलाई पारदर्शी तरिकाले हामी त्यसलाई स्वीकार गर्छौँ। अब व्यापारीहरूले पनि 46 साल यता कुनै पनि व्यापारीहरू ती यी अहिलेका व्यापारीहरूका बाउहरूसँग त हामीले काम गऱ्यौँ, उनीहरूसँग संयुक्त रूपमा हामीले काम गऱ्यौँ, तर यी अहिलेका जति छन् यी सबै चाहिँ कालाबजारी भए। यिनीहरूले कसै पनि व्यापारी भन्ने धर्ममा यिनीहरू अडेनन् र सनातन धर्म संस्कृतिको लागि यिनीहरूबाट सहयोग भएको हामीले देखाएको छैनौँ।
छैन।
यो कसैले पनि गरेका छैन। यी कालाबजारीका रूपमा गए। एउटा चाहिँ हामीले जस्तो भारतमा चाहिँ टाटा जुन छन्, रतन टाटा, ती चाहिँ व्यापारी हुन्। नेपालमा त्यस्ता व्यापारी यत्र धनी त भए, कसरी भए? एउटा पक्ष व्यापारी पनि यो सनातन धर्म संस्कृतिलाई असहयोग गरेको हामीले पाएका छौँ। त्यसै गरी अर्को सहयोग हामीले नपाउनुको कारण कर्मचारी राज्य भयो। यहाँ नेताहरूलाई हामीले दोष दिन मिल्दैन। नेताहरूले त के छ भने कुनै पनि काम गर्दा नेताहरू कहाँ गयौँ भने सहयोग त लेखिदिन्छन् उनीहरूले, मन्त्री कहाँ गयो लेखिदिन्छन्, तर कर्मचारी घर रोकिदिन्छन्। कर्मचारीले नै कर्मचारी पुरै कर्मचारीले यो राज्य लुटिरहेछन्, कर्मचारीले नै यो देशको चाहिँ सीमा बेचिरहेछन्, कर्मचारीले लाइसेन्स बेचिरहेछन्, कर्मचारीले पासपोर्ट बेचिरहेछन्, कर्मचारीले ध्वस्त गरिरहेछन् यो देश, कर्मचारीले संसारमा घर बनाएछन्, कर्मचारीले यो 75-77 जिल्लामा घर बनाएछन्, कर्मचारीबाट देश लुटिएको छ।
ब्युरोक्रेसी हाबी छ
नेता दोषी छन्। आज सेनालाई गलत गर्छन्, गाली गर्छन्, प्रहरीलाई गाली गर्छन्, त्यसको जिम्मेवारी चाहिँ प्रजीय चाहिँ सीमाको संरक्षक हुन्छ। गाली सेनाले खाइरहेको हुन्छ, गाली प्रहरीले खाइरहेको हुन्छन्, सशस्त्र प्रहरी दोषी हुन्छन्। सीमाको संरक्षण गर्ने काम, राज्यको चाहिँ सुरक्षा गर्ने काम त स्थायी सरकार त कर्मचारी हो, कर्मचारीले गर्नुपर्ने, प्रजीयहरूले गर्नुपर्ने। अब उनीहरू चाहिँ गाली छैन, जनताले गाली गर्दैनन्, बुझ्दैनन्, सेनालाई गाली गर्छन्। जिम्मेवारी न प्रहरीको छ, न सेनाको छ, न कसैको छ, सबै कर्मचारी हुन्। कर्मचारीले हरेक सहयोगमा हामीलाई चाहिँ यो असहयोग गरिरहेछन्, कर्मचारीले घुमाउँछन् र अहिलेसम्म दिएका छैनन्।
भनेपछि यो अवस्था छ।
कर्मचारीबाट यो स्थितिमा देश चलिरहेछ।
जस्तो यी त भए यहाँले नौलो कुरा उठाउनु हो, ब्युरोक्रेसीले गर्दा राजनीतिक असफल भएको छ,
असफल यिनीहरूले बनाइदिए असफल। राजनीतिका सबै नेता चाहिँ चोर बनाएका नि यिनीहरूले हुन्, कर्मचारी सबै दोषै कर्मचारी हो।
त्यो दोषी।
कर्मचारीले गर्दा ध्वस्त गरिदियो देशलाई, यो स्थितिमा पुग्यो।
जस्तो शङ्कर सर, मैले अलिकति बुझ्न खोजेँ क्या, यहाँले आध्यात्मिक पाटो हेर्नुहुन्छ, नेपालमा विश्व हिन्दू महासङ्घ नाम गरेका पसल धेरैवटा भए होइन, कोही अलि आफैले यसो जग्गा सग्गा भएको पसल खोलेर बसेका छन्, कोही भाडामा हुनुहुन्छ होइन।
हजुर हजुर छन् छन्। छन्। हजुर हजुर
त्यसमध्येको नेपाल विश्व हिन्दू महासङ्घको नेतृत्व यहाँले गरिरहनु भएको छ
हजुर, नेपाल च्याप्टरको म अहिले अध्यक्ष छु।
होइन, हुनुहुन्छ।
हजुर हजुर,
तपाईँहरूको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति चाहिँ भारतमा छ,
हेगमा छ केन्द्रीय कार्यालय, अध्यक्ष चाहिँ भारतका छन्, डाक्टर अजय सिंह हुनुहुन्छ।
हेगमा होइन, कार्यालय अजय सिंह हुनुहुन्छ।
हजुर।
होइन, यो विश्व हिन्दू महासङ्घ चाहिँ मिल्न नसक्नु कारण चाहिँ के हो भने
अब त्यो समिति जुन तिनवटा समिति बनाइयो त्यो समिति अहिलेसम्म खारिज भएको छैन। संयुक्त समिति, सबैलाई जोड्ने समिति त्यो तिनजनाको थियो, त्यो अहिलेसम्म त्यो समिति भङ्ग भएको छैन। त्यसको एउटा सदस्य म पनि हो र यो पाँचैवटा समितिहरूमा काम गरेका चाहिँ म मात्रै हो। फेरि यो जति पनि विश्व हिन्दू छन् त्यो सबैमा काम गर्ने मान्छे म मात्रै परेँ फेरि, या अरू छैनन् होला कोही पनि, म मात्रै हो त्यो सबै समितिमा बसेर काम गर्ने मान्छेमा, चाहे नानप्रसाद पौडेलकोमा होस्, के अरे पोखरेलकोमा होस्, चाहे भोलानाथ झाकोमा होस्, चाहे यो जयप्रकाशमा होस्, जति पनि समिति, चाहे उपेन्द्र देवकोटा, उपेन्द्र बहादुर गौतमले गरेको नेतृत्व गरेको संस्थामा होस्, यो सबैमा काम गर्ने मान्छे चाहिँ म शङ्कर पौडेलै हो, शङ्कर बाबा नै हो।
पोखरेलजी
यो सबैमा काम गरेको छु। यो सबैको चाहिँ आन्द्रा भुँडी सबैको चाहिँ जान्दछु, किनभने म त्यहाँ काम गरिसकेको छु। त्यो सङ्गठनको सबैमा काम गरे हुनाले सबै जिम्मेवारीमा त्यो पनि महासचिव भएर गरेको छु, उपाध्यक्ष भएर गरेको छु र अहिले त अध्यक्ष भएरै गरिरहेको छु।
महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो।
मैले सबैको आन्द्रा भुँडी चाहिँ थाहा छ। अब यो नमिल्न सक्ने चाहिँ कारण के भइदियो भने यी राजनीतिकरण गरे। अब यो राजनीतिसँग जोडिन पुगे यिनीहरू। राजनीतिसँग कुनै पनि धार्मिक संस्थालाई राजनीतिको जोड्न पनि हुँदैन, त्यसको अध्यक्ष बस्ने मान्छे कुनै पनि धार्मिक संस्थाको सदस्य लिनै मिल्दैन, लिन हुँदैन।
कुनै कुनै चाहिँ राजनीतिक पार्टीको निकट रहे होइन, कोही चाहिँ दरबारको नाम बेचेर भ्याइ नभ्याइ छ, दरबारको नाम कसलाई देखाउन सकिन्छ, कसको मोहरा देखाउन सकिन्छ भनेर बेच्नेहरू पनि छन्।
एकदम एकदम दरबारको नाम, हजुर हजुर एकदम छन्।
यो अवस्था हो नि यथार्थ।
यो अवस्था यो हुँदैन कहिले पनि। राजालाई पनि धर्म ल्याएर जोड्नु हुँदैन, यो सरकारलाई पनि जोड्नु हुँदैन, यो नेताहरूलाई जोड्नु हुँदैन। कुनै पनि धार्मिक संस्थाले यी नेताहरूलाई संरक्षक राख्न पनि हुँदैन र आफू पनि त्यसका पदाधिकारीहरूले यो दलको सदस्यता लिनु हुँदैन, स्वतन्त्र राख्नुपर्छ राजनीतिक।
हुँदैन। ए जसरी हुन्छ विवाद गरी कसरी हुन्छ आफू सेफ हुने, आफ्नो दुनो सोझाउने भयो। यो रोग तपाईँहरूसँग छ छैन?
अनि हाम्रो त्यस्तो छैन, हामी कुनै दलको सदस्य पनि छैनौँ। हामीले चाहिँ सबैलाई के भन्छौँ भने दलको सदस्य कोही पनि नबन्नुहोस्, हुँदैन। कुनै पनि धार्मिक संस्थालाई दलसँग जोडेर अगाडि बढाउनु हुँदैन,
कम्तीमा नेतृत्व पङ्क्ति बस्ने मान्छे स्वतन्त्र हुनुपर्छ।
स्वतन्त्र हुनुपर्छ। नत्र त यो कुनै धार्मिक सङ्गठनको चाहिँ औचित्य नै रहँदैन। दलको एउटा भातृ सङ्गठन सानो त्यो दलमा छँदै भइहाल्छ नि, ती पनि त्यसैमा गएर मिल्छन्। उसले आएर समाजमा आएर म यो सङ्गठन धार्मिक सङ्गठनको अध्यक्ष, म यो धार्मिक सङ्गठन भन्न मिल्दैन, सबैलाई समेट्न सक्दैन, रहँदैन, त्यसरी समेट्न हुँदै हुँदैन।
त्यो अवस्था मिल्ने अवस्था रहँदैन। तपाईँहरू विश्व हिन्दू महासङ्घको उद्देश्य हेऱ्यो एउटै छ, विधानहरू लगभग उस्तै उस्तै छ, कहीँ कहीँ त्यो अक्षर पनि तलमाथि नहोला कि भन्ने छ। कोही चाहिँ अब यो डाँडामाथि हराइसकेको विधान लिएर दौड्दैछन्।
हजुर हजुर
अहिलेका सङ्घ संस्था ऐन 2034 र संसारले मानेको लोकतान्त्रिक पद्धतिको विधानै नबोकेको महासङ्घ एकातिर देखिन्छ।
हजुर हजुर हजुर
अर्कोतिर तपाईँहरू वर्तमान संविधानलाई स्वीकारेर पनि अब सुझाएका त सबैले स्वीकारेकै हुन्, नवीकरण गरेका छन्, दर्ता गरेका छन् भने संविधान स्वीकार्दैनौँ भन्ने चाहिँ त्यो जनतालाई भुलभुलैया पारेर अथवा भक्तजनले पनि यो चाहिँ पुरानै लेखेको रहेछ भन्न त पाइएला, तर त्यो नेपालको कानुनसँग बाजिएला, संस्था ऐन 2034सँग बाजिएला।
हजुर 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 हजुर।
के छ नेपाल विश्व हिन्दू महासङ्घ र अरू विश्व हिन्दू महासङ्घ भिन्नता?
अब यो खास गरी अब यो संविधान अनुसारै दर्ता भएर आएको हामी परिम नेपाल विश्व हिन्दू महासङ्घ र अरू पनि त्यसै मातहतका र त्योभन्दा पहिलाका पनि छन्।
भए पनि जतिसुकै भए पनि यो संस्थानको मातहतमा, यो संविधानको मातहतमा जानु पर्यो। संस्था ऐन 2034सँग बाजियो भने त बाजिएको हदसम्म स्वत निष्क्रिय नै हुन्छ।
जनपर्छ, खारिज हुन्छ, निष्क्रिय हुन्छ। तर के भने हामी 63 जेठ 5 गतेबाट, 63 जेठ 5 गतेबाट धर्मसापेक्ष हिन्दू अधिराज्यको लागि उभिएको, सबैभन्दा पहिला उभिएको र 4-4 वर्ष भद्रकालीमा बसेको हामी बस्यौँ।
हो हो।
त्यसकारण पनि हामी के भन्छौँ भने यो देशमा चाहिँ जस्तो चाहिँ मानिसहरू उत्पत्ति भए, मानिसहरू सृष्टि भए हिमालयका काखमा, योगी नरेन्द्रनाथज्यूले राष्ट्रगुरुले भन्नुभएको छ। अब इतिहासका महान अन्वेषक भावेर त्यो विश्वले पनि भोलिको दिनमा प्रमाणित गर्ला, योगी एकतिर विश्व अर्कोतिर नहोला, योगीकै भनेका मार्गदर्शनमा विश्व पनि आउला, नासाहरू आउला, त्यो हामीले प्रतीक्षाको त घडीमा हामी छौँ। र हिमालयबाट उत्पत्ति भएकालाई उहाँले हिन्दू भनिदिनु भएको छ। आज हिन्दूको अपमान बदनाम जेसुकै भए पनि यहाँबाट गएका चार जातिहरू अहिले पनि विद्यमान छन्। उहाँले भनेका सेता काला पहेँला राता यी चार जातिका मान्छे छन् संसारमा भन्नुभएको छ राष्ट्रगुरु योगी नरनाथले। त्यो मानिसहरू अहिले पनि विद्यमान छन्। कालीका सन्तान कालाहरू भए, राताका सन्तान चाइनिजहरू भए, राता रक्त कालीका सन्तान, यी कुराहरू श्वेतकालीका अङ्ग्रेजहरू भए, योगीका कुराहरू त अहिले पनि विद्यमान छन्। विश्वमा चार जातिका मानिस छन्, ती अहिले पनि हराएका छैनन्, मिसिएका छैनन्, अझै पनि छन्, जीवित छन्, समूहमा छन्, देशमा छन्। त्यसकारण पनि अब यो हिन्दूको पनि हिमालबाट आएकालाई हिन्दू भन्नुभएको छ, सिधै उहाँले आफ्नो मार्गदर्शनमै भन्नुभएको छ। त्यसैले हिन्दूलाई चाहिँ यो आयातित भन्नु पनि मिल्दैन। हामी सबै नेपालीहरू हिन्दू हो, त्यो हिसाबले हामीले भन्छौँ। अब धर्मले चाहिँ एउटा एउटा धर्म सम्प्रदायहरूमा गएका छन्। सनातन धर्म प्रमुख धर्म हो, अरू सबै चाहिँ सम्प्रदाय हुन्, आफ्नो आफ्नो समूह बनाएर लड्नलाई यो राजनीतिक दल जसरी चाहिँ विभाजित भए हुन्छन् त्यसै गरी समाजलाई विभाजित गरेका हुन्छन् राजनीतिक दलले, त्यसै गरी धर्मले नि समाजलाई विभाजित गरेर अब कतिपयले अहिले जसरी लुटिरहेछन्, चाहिने काम गरेका छैनन्, सङ्गठन विस्तार गरेका छन्, को धनी छन् भनेर खोजेर हिँडेर समाजलाई लुटिरहेछन्।
भनेपछि राष्ट्रगुरु योगी नरहरिनाथको मार्गदर्शन चाहिँ नेपाल विश्व हिन्दू महासङ्घले लिएको छ।
नेपाल विश्व हिन्दू महासङ्घले अब लिएको छ छैन भन्दा पनि हामी चाहिँ अब त्यसको चाहिँ योगी नरेन्द्रनाथ आध्यात्मिक परिषदको संस्थापक अध्यक्ष भएको नाताले र नेपाल विश्व हिन्दू महासङ्घको नि अध्यक्ष भएको हुनाले योगीजीको राष्ट्रगुरुको चाहिँ मार्गदर्शनमा त नेपाल विश्व हिन्दू महासङ्घ अध्यक्ष भएसम्म त हिँडिरहन्छ नि, निश्चय नै हिँड्छ।
हो, हिँड्छ निश्चय नै। जस्तो राष्ट्रगुरु योगी नरहरिनाथले 2037 सालमा विश्व हिन्दू महासङ्घको स्थापना गर्नुभयो, विश्व हिन्दू सम्मेलन गर्दै त्यही विश्व हिन्दू सम्मेलन पछि महासङ्घको रूपमा आइपुग्यो।
हजुर हजुर हजुर, वीरगन्जमा स्थापना। हजुर हजुर
तर विश्व हिन्दू महासङ्घले योगी नरहरिनाथले लगभग 17-18 वर्षसम्म महासङ्घको नामै लिन चाहनु भएन। एउटा संस्था थियो, तपाईँ पनि सायद त्यो विश्व हिन्दू युवा सङ्घले आयोजना गरेको एउटा कार्यक्रममा वेद विद्याश्रमको कार्यक्रम हुनुपर्छ, त्यो कार्यक्रममा आएर भन्नुभएको थियो होइन, 18 वर्षपछि आज युवा सङ्घले मलाई जोड्दैछ होइन, मेरो पानी नभएको संस्था, म त्यहाँ गएकै थिइनँ, उहाँको यति गरेर जोड्ने संस्था।
हजुर हजुर हजुर, 55 सालको। हजुर हो,
अनि पछि उहाँको उपचारकै क्रममा पनि अन्तिम समयमा उपचार गरेर युवा सङ्घकै नेतृत्व, हामी जस्तै युवा हामी नै सक्रिय थियौँ होइन, हजुर हामी नै सक्रिय भएर गरेको उपचार।
हजुर हजुर हजुर, एकदम तपाईँहरू एकदम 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 एकदम,
तर त्यही विश्व हिन्दू महासङ्घ जसले अहिले विश्व हिन्दू महासङ्घ राष्ट्रगुरु योगी नरहरिनाथको नाम बजाएर तपाईँहरू त एउटा प्रतिष्ठानको रूपमा उहाँको नाम स्थापित गर्नुहुन्छ, वार्षिक रूपमा सम्झिनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ।
हजुर हजुर, एकदम,
अब एउटा संस्था यस्तो छ जसले जन्माइदियो, जसले बाबुलाई पनि बिर्सिन्छ क्या, कोठाभित्र सीमित मान्छे राखेर नौटङ्की देखाइन्छ, यस्तो पाउनु भएको छ नि?
हजुर, यही नै देखिया छ अहिले प्राय गरेर हामीले त्यही हेरिरहेछौँ। किनभने हामी चाहिँ योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद उहाँको इच्छा अनुसार उहाँले स्वीकृति दिएर खोलेको संस्था हो र उहाँलाई चाहिँ योगी नरेन्द्रनाथ ट्रस्टले उहाँलाई चाहिँ के भने जीवन्त राख्ने एउटा नाम चाहिँ नि जीवन्त राख्नको लागि हामीले काम गर्दै आएछौँ।
हो हो हो।
वर्षको चाहिँ 40-50 वटा भन्दा बढी कार्यक्रम गर्छौँ हामी। न हामीलाई हाम्रो कोष छ, न हामीलाई सहयोग गर्छन्, न व्यापारीले सहयोग गर्छन्, न कर्मचारीले गर्छन्, न सबैले गर्छन्। हामी आफै साधन स्रोत जुटाएर नपुगेको आफै व्यक्तिगत खर्च गरेर पनि हामीले चाहिँ 40-50 वटा राष्ट्रहितमा, राष्ट्रको हित हुने काम मात्रै गरेका छौँ। हामी राष्ट्रको विरुद्धमा हामी गर्दैनौँ कहिले पनि। सबैलाई सहयोगै गर्छौँ, चाहे कर्मचारी हुन् चाहे सरकारको गएका सम्पूर्ण दल हुन्, हामीलाई सबै बराबर हो, कुनै साना ठुला छैनन्, सबै हाम्रा के अरे नमस्कार योग्य छन्, सबैलाई नमन गर्दछौँ, सबैलाई सम्मान गर्दछौँ, खबरदारी पनि गर्छौँ। किनभने जसको गलत छ खबरदारी गर्नै पर्छ, नागरिक भएपछि हाम्रो अर्को पाटो पनि हुन्छ। त्यसै कारणले यो जति पनि यहाँका जति पनि यो धार्मिक सङ्गठनहरू छन्, चाहे विश्व हिन्दू महासङ्घहरू हुन्, चाहे योगीसँग जोडिएर गरेका सङ्गठनहरू हुन्, जति चाहिँ उनीहरूले चाहिँ एउटा पैसा कसले दिन्छ र पैसा खोजेर मात्रै कार्यक्रम गर्ने प्रवृत्ति यो अत्यन्त चाहिँ यो चाहिँ नि निन्दनीय छ। यस्ता चाहिँ काम गर्न हुँदैन, घृणित कार्य हो, यस्तो गर्न हुँदैन।
यो घृणित कार्य हो,
किनभने योगीको नाम जोडेपछि योगीका संस्थाहरूले त सबै परम्पराहरूलाई, सबै सनातन धर्मलाई टेवा पुग्ने जसरी हुन्छ आफ्नै खर्च लगाएर पनि गर्नै पर्छ, नभए त्यहाँ किन बसेको, किन गरेको,
योगीप्रतिको सम्मान पनि नहोला।
सम्मान पनि नहोला। योगीले चाहिँ हजुर
मैले अब खै राष्ट्रगुरु योगी नरहरिनाथ त जति सम्झे पनि कमै हुन्छ होइन, उहाँप्रति हाम्रो श्रद्धाले सधैँ शिर झुकिरहन्छ।
कमै हुन्छ। हजुर हजुर, एकदम श्रद्धा, हजुर हजुर हजुर
अब तिनको आश्रय, तिनको आशीर्वाद प्राप्त गरेको हजुर हामीले त नजिक बसेर काम गर्ने मौका पायौँ र उहाँको अन्तिम सम्मको उपचार गर्ने त्यो जिम्मेवारी पनि काँधमा बोक्ने मौका पायौँ।
हजुर हजुर, एकदम।
मैले त उपचारको संयोजक भएर काम गर्ने अवसर पनि पाएँ।
तपाईँलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने त्यो बेला सक्रिय भूमिका रह्यो तपाईँको।
है, त्यो सबै यहाँहरूको सबैको साथ रह्यो। तर मैले राष्ट्रगुरु योगी नरहरिनाथलाई यतिखेर सम्झिरहेको छु। जस्तो तपाईँ यतिखेर शङ्कर पौडेल भनेका धेरै नयाँ यो भर्खर आउनुभएका युवाहरूलाई चाहिँ को होला यो शङ्कर पौडेल, होइन, भर्खरै देखेका पो हो कि भन्नेहरू पनि होलान्। यहाँले अघि भन्नुभयो, सुरुमै भन्नुभयो, म प्रचारमा त्यति बढी विश्वास राख्दिनँ, म काम गर्छु, कर्म गर्छु, होइन भनिरहँदा जस्तो यहाँहरू र पशुपति क्षेत्र विकास कोषका सदस्य चाहिँ डाक्टर मिलन कुमार थापाको साँच्चै एउटा राम्रो, होइन, राम्रो एउटा भन्नै पर्दा चाहिँ एउटा नङ र मासुको सम्बन्ध, होइन, एउटा हल्का दुईटा गोरु भन्छन् नि, त्यस्तो भएर पनि काम गर्नुभयो, होइन। यहाँहरूको दैनिक जस्तो भेट पनि हुन्थ्यो, योजना बन्थ्यो। अब नेपालमा ठुलो शिव मन्दिर बनाउनु पर्यो हो दाजु भनेर, होइन, अथवा ए भाइ यो बनाउनु पर्यो भनेर प्रस्ताव लानुभयो। यहाँहरूको कुरा हुँदा नहुँदै साँगामा मन्दिर ढङ्ग ठडियो, होइन।
हजुर हजुर,
अब एउटा त्रिशूल बनाउन भन्दै हुनुहुन्थ्यो, त्रिशूल ढङ्ग उठ्यो, होइन, भनेपछि यो शङ्कर पौडेल ट्याक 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 यो गरौँ भनेर जान्छ, तर मिलन थापासँग बसेर कुराकानी हुन्छ, बन्ने बनाउने चाहिँ फेरि अरू नै देखिन्छन्।
हजुर, हजुर हजुर, एकदम।
के भइरहेछ
यो? खास चाहिँ के भने हामीले यो 2 दशकभन्दा अघि, यो 3 दशकदेखि होला सायद डाक्टर मिलन थापासँग हाम्रो चिनजानी भएको र हाम्रा संस्थाहरू हाम्रो नेपाल हुँदाखेरि नै, हाम्रो नेपाल संस्था हुँदाखेरि पनि उहाँ सदस्य हुनुहुन्थ्यो र एउटा चाहिँ सामाजिक यो अभियन्ताको रूपमा काम गर्ने, धार्मिक अभियन्ताको रूपमा काम गर्ने एउटा समर्पित र इमान्दार कर्मठ मान्छे हो मिलन थापा, डाक्टर मिलन थापा। र त्यो बेलादेखि जोडिँदै आएको र कुनै समयमा हामीले उहाँलाई झन्डै झन्डै 2 दशक 1.5 दशक अघि, 2 दशक अघि सम्मान पनि गरेका छौँ उहाँलाई। हाम्रो नेपाल सामाजिक संस्थाले उहाँलाई गरेका छौँ। तारानाथ राणाबाट सायद चिफ गेस्ट हुनुहुन्थ्यो अथवा अरू कोही थिए,
पूर्व सभामुख,
उहाँहरूले हामीले गरेका छौँ, उहाँलाई सम्मान पनि गरेका छौँ। र पछि राष्ट्रगुरु घोषणा गरियो हामीले विधिवत डाक्टर स्वामी प्रपन्नाचार्यलाई, त्यसको संयोजक पनि हुनुहुन्थ्यो र त्यसको आर्थिक भार 20-25 लाख कति खर्च गर्नुभयो उहाँले, त्यसको हिसाब हामीले हेरेनौँ। उहाँले आफूले व्यक्तिगत खर्च गरेर पनि त्यत्रो ठुलो काम गर्दा पनि त्यो विशाल चाहिँ नि काम गर्नुभयो, त्यो पनि आफ्नो व्यक्तिगत खर्च गरेर गर्नुभयो।
मन भएको मान्छे
र यतापट्टि आफ्नो तन्त्र साधनामा पनि उहाँका चाहिँ धेरै उहाँ कहाँ जान्छन् र उहाँ त्यसमा पनि सक्रिय हुनुहुन्छ र एउटा सिद्ध पुरुषको रूपमा पनि हुनुहुन्छ, एउटा त्यागी पनि हो, दानी पनि हो। एउटा त्यस्तो मैले चाहिँ अहिलेसम्म त्यस्तो उहाँको चाहिँ यो लोभ लालच गरेका त्यस्तो मैले पाएको छैन, पाएको छैन।
पाउनु भएको छैन। जस्तो उहाँले भन्नुहुन्छ क्या, मेरा दुईटा छोरी छन्, मेरो पैतृक सम्पत्ति छ, होइन, हिङ नबाने पनि हिङ बानेको टालो छ, होइन, त्यो अवस्था छ।
हजुर हजुर, हजुर हजुर,
म चाहिँ यो भीमसेन थापाले भन्ने गर्नुहुन्थ्यो क्या, होइन, हामी सन्तान हौ, बाघका छोरा डम्बरू हौ, होइन, सिनो खान जानेको छैन, भ्रष्टाचारी गरेर खानु सिनोभन्दा तल गनाएको चिज हुन्छ, म खान्न भनेर मिलन थापा बेला बेला भन्ने गर्नुहुन्छ। र उहाँले यतिसम्म भन्नुहुन्छ, मैले मेरो पैतृक सम्पत्ति भएको छ, छोरीहरूलाई पढाएको छु, पढेका छन्, अब पढिसके, अब मैले अर्काका छोरा बनाउनको लागि चाहिँ किन सम्पत्ति चाहियो हो मलाई? हामी बुढाबुढीलाई बस्ने छत छँदैछ, यताउता गरेर सम्म जग्गा नभए पाखोबारी छँदैछ। ये बाबा किताब बेचेर मात्र चलाएर तन्त्र यसो एका मान्छे मेरा घर आइपुगे, मेरा ठाउँमा आयो भने पनि मेरो केन्द्र चलेकै छ, होइन।
हजुर हजुर,
मैले पाउने यो पशुपति क्षेत्र विकास कोषबाट कमाउने भन्दा त छुट्टै छ। यहाँले अहिले भन्नुभयो, मलाई यो कुरा भन्न मन लागेर भने कि यहाँले भन्यो लोभ छैन, लालच छैन।
हजुर हजुर,
राष्ट्रगुरु स्वामी प्रपन्नाचार्यको घोषणा गर्ने कामको महत्त्वपूर्ण जिम्मेवारीको एउटा, होइन, योद्धा,
हजुर, संयोजक उहाँलाई हामीले बनाएको हो। संस्थाहरू चाहिँ हामीले 151वटा संस्थाबाट राष्ट्रगुरु घोषणा गरेकै हौँ हामीले। सबै चाहिँ नि शेरप दोर्जे चिन्या लामा समेतको उपस्थिति थियो, डाक्टर रामानन्द गिरी लगायतका स्वामीहरूको उपस्थितिमा हामीले विधिवत घोषणा गरेका हौँ। र पछि सरकारले पनि दुई दुईवटा प्रधानमन्त्री आएर सम्मान गर्न जानुभयो माथि, त्यसकारण पनि विधिवत नेपालमा यो राष्ट्रगुरु घोषणा चाहिँ
काले राई स्वामी प्रपन्नाचार्य
त्यो भयो। अब जहाँसम्म अब मिलन थापाको कुरा गर्दा यो जलारी केसमा पनि बदनाम हुनुभयो उहाँ। जलारी केसको सुरु गर्दाखेरि उहाँ र मेरो यो के हुन्छ भनेर उहाँले सोध्नु भएको थियो पहिला। सोधेपछि मैले सामाजिक सञ्जालमा राखेको थिएँ, यो त राम्रो काम, तपाईँले यो राख्दाखेरि यो सुनको जलारी चाँदी छ, सुनको राख्दा के होला भन्यो भने अब सुनको चाहिँ त्यत्रो पशुपतिनाथमा थपिन्छ भने यो त राम्रो गौरवको विषय हो।
ढुकुटी पर्छ, ढुकुटी।
यो त झन् सुरक्षा, त्यहाँ चाहिँ सुरक्षा थपेर राज्यले सुरक्षा दिने भयो। त्यो त सबै मन्दिरै सुनको बनायो भने झन् राम्रो, त्यहाँ त टायलै छापे पनि सुनको गर्नुपर्छ भनेर मैले हौसला प्रदान गरेका थिएँ। म प्रयास गर्छु भन्दै हुनुहुन्थ्यो त्यो बेलामा। अब त्यो काम भइसकेपछि जलारी राखिसकेपछि हामीले दीपावली गरेर पनि त्यसलाई समर्थन गऱ्यौँ। हाम्रा विश्व हिन्दू महासङ्घ, नेपाल विश्व हिन्दू महासङ्घ, योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद, हिन्दू राष्ट्र बचाउ समिति, हाम्रो नेपाल, श्री हनुमान आराधना मण्डल केन्द्रीय कार्यालय, यो धनुषा, विश्व हिन्दू युवा सङ्घ, यो सबै जोडेर हामीले समर्थन गरेकै हो।
विश्व हिन्दू युवा सङ्घ पनि जोडिएका थियौँ हामी, युवा सङ्घ अन्तर्राष्ट्रिय समिति।
त्यो बेला पनि कतिपय यो जान्नेहरू, आफूलाई जान्नेहरू ब्राह्मणहरू भए, केही जान्नेहरूले के भने भने यो शिवजीलाई त्यो सुनले चाहिँ नि यो चाहिँ सुन भने तातो हुन्छ, यो सुनको गर्न हुन्न भन्ने कुराहरू भयो। धेरैजना त्यो बेलाका मुद्दा लड्ने लगायतका वरिष्ठ अधिवक्ता लगायतसँग पनि मेरो चाहिँ कुराकानी भयो। त्यो बेला मैले भने तपाईँहरूले त्यो पशुपतिनाथलाई गहना लगाइन्छन्, शिवलिङ्गमा गहना लगाएको हुन्छ सुनको, त्यो माथि गजुरमा माथिको सुनको गजुर त्यत्रो सुनको छ, पुरै शिर गजुरको छ, छानो सबै सुनको छ, तपाईँहरूले अहिलेसम्म मुद्दा किन नहाल्या त उहाँहरूलाई?
सिरै।
यो जलारी हाल्दाखेरि चाहिँ मुद्दा हाल्ने, त्यो बेलासम्म के हेरेर बस्नुभयो तपाईँहरू? के चाहिँ कहाँ चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू? कस्तो षड्यन्त्र हो तपाईँहरूको? यो तपाईँहरूबाट नै सुरु भएको छ यो षड्यन्त्र भनेर मैले सबैले प्रतिवाद पनि गऱ्यौँ। यो हामीले जलारी राखिसकेपछि हामीले दीपावली गऱ्यौँ यहाँ पशुपतिनाथमा, भव्य दीपावली गऱ्यौँ, 1500 दीप बाल्यौँ हामीले त्यो बेलामा। त्यो बेला पनि सबैले बाटो छेके, सब विरोध गरे, हामीले त्यो बेला पनि प्रतिवाद गऱ्यौँ। सुनको जब चाहिँ त्यहाँ गहना लगाउँदा तपाईँहरू विरोध नगर्ने।
होइन, हिजो शिला थियो, त्यसपछि तामा हालियो, फेरि तामा हालियो, दुई पटक तामाकै जलरी बनेको देखिन्छ।
हजुर, तामा हालियो, तामा हालियो,
पछिल्लोचोटि चाँदीको जलरी बन्छ, त्यो पनि मर्मत भयो दुई पटक, त्यसलाई पनि गनौँ।
हालियो, हजुर,
र एउटा तामाको जलरी अहिले झिकेर ढुकुटीमा छ, अरू चाहिँ तामा र चाँदी, चाँदीमाथि सुन राखिएको हो।
सुनको राखियो, सुन राखिन्छ।
यी बाबा यी त बहसका विषय बन्लान्, तर अब त्यसको विषय त अब के
हजुर, अब त्यो जसले सहयोग गर्यो, सुन राख्न सहयोग गर्यो, प्रधानमन्त्रीले पनि 30 करोड राखिदिनु भयो, तत्कालीन केपी ओलीको नि कुरो आयो, उहाँलाई पनि धन्यवाद छ, हामी धन्यवाद दिन्छौँ।
हाम्रो ढुकुटी बलियो भयो।
हाम्रो ढुकुटी बलियो भयो, त्यस्तो अझै राखिदिनु भयो भने उहाँलाई चाहिँ अझै हामी धन्यवाद दिन्छौँ हाम्रा संस्थाबाट। हामी उहाँलाई चाहिँ सम्मान गर्छौँ, त्यो सहयोग गरिदिनु भएमा, जसलाई राखिदिएमा नि।
एउटा छोरो मान्छे जसलाई जीवनमा रुनु पर्यो, हैन, संसदमा धर धर रुनु पर्यो, मैले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, यदि गरेको छ भने मलाई फाँसी दियोस् न भनेर उनले माग्नु पर्यो, हैन।
हजुर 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 हजुर
तिनी मिलन थापाले हुन त पछि उनले भने मैले नबोल्ने भगवानको सेवा गरेको थिएँ, बोल्ने भगवानहरूबाट न्याय पाएँ, न्यायमूर्तिले मलाई न्याय दिनुभयो, म फेरि पुनर्बहाली भएर आएँ, जति समय रहन्छु साँच्चै न केही काम गरेर देखाउँछु र त्यो काम गराएको हेरे प्रत्येक पल पलको प्रत्येक रेकर्ड देखिने गरी काम गर्छु भनेर अठोट गर्नु हो।
हजुर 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 हजुर
उहाँले सर्वोच्च आजको आदेश थियो तर कार्यान्वयन भइरहेको थिएन, सवारी निषेध गर्नुभयो पशुपति क्षेत्रमा।
हजुर हजुर
अहिले पशुपतिमा ढुक्क छाती फुलाएर हिँड्दा हुन्छ, कुनै गाडीले छोला भन्ने अवस्था छैन।
हजुर।
राम्रो सुरुवात हो,
होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने उहाँको चाहिँ त्यो स्वभाव भ्रष्टाचार त गर्दैन भनेरै आउनुभयो सुरुमा।
हैन?
म कोषाध्यक्ष हुनलाई शङ्कर दाई के गर्ने भन्नुभएको थियो त्यो बेला। यो तपाईँको व्यक्तित्व हो, व्यक्तित्व विकास हुन्छ, जानुहोस् भन्यौँ हामीले। त्यसै गरी पछि सदस्य सचिव हुनुभयो, त्यो पनि व्यक्तित्व विकास हो, सेवा गर्नुहोस्। अब यो पशुपति क्षेत्र यो विकास कोषमै पनि यो चाहिँ पुरै चाहिँ यो संस्कृति मन्त्रीले ध्यान दिनुपर्ने छ। सम्मान्य प्रधानमन्त्री जोडिनु भएको छ यसमा, राष्ट्रपति जोडिनु भएको छ। के गर्नु पर्यो भने अब प्रश्न उठाइहाल्नुभयो, राम्रो कुरो उठाइदिनु भयो। म निवेदन के गर्छु भने सदस्य सचिवमा डाक्टर मिलन थापा जस्ता चाहियो, नेपाल सरकारले पठाउनु पर्यो, यस्तै छनौट गर्न सक्नु पर्यो।
हुनुहुन्छ उहाँहरू, अदालतले दिइसक्नुभयो।
अदालतले समेत सफाई पनि दियो र मिलन थापा जस्तो जसले चाहिँ नि यहाँ पठाउनु भयो, सदस्य सचिव बनाउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन्छु, किनभने हामीले धन्यवाद दिनै पर्छ, राम्रो मान्छे चयन गरे हो। जुन पदाधिकारी जो चाहिँ अहिले छन् त्यहाँ, त्यसमा चाहिँ स्थानीय चाहिँ दुई तिनजना पदाधिकारीमा राखेको पनि देखिया छैन। स्थानीय यस क्षेत्रको वडाको चाहिँ हुनुपर्छ र पूर्व कर्मचारीहरू निःशुल्क चाहिँ काम गर्नेहरू, पूर्व कर्मचारी पेन्सन खानेहरू, त्यस्ता खालका कर्मचारीहरूबाट कोष चाहिँ बन्नुपर्छ र त्यहाँ कोषमा कर्मचारीहरू चाहिँ सबै चाहिँ यो ज्यालादारीहरू हुनुपर्छ, निःशुल्क काम ज्यालादारीहरू राख्नुपर्छ, थायी कर्मचारी राख्नुहुन्न, सबै यो पूर्व कर्मचारीहरूबाट यो कोष चाहिँ चलाउनुपर्छ।
ज्यालादार
सदस्य सचिवमा मिलन थापा जस्तै व्यवस्था राज्यले गर्नु पर्यो र प्राय गरेर
भनेपछि मिलनजीको यति धेरै समर्थन गर्नुहुन्छ
मान्छे असल मान्छे हुन्, असल मान्छेलाई असल भन्नुपर्छ। यो कसैले विरोध गर्छ भन्दैमा
पर्छ। भनेपछि कर्मचारीको वृत्ति विकासका कुराहरू एकातिर छ, तर त्यहाँका कर्मचारीहरूको के भन्छ नि, नेपालीमा एउटा उखान छ, थुतुनो र मुतुनो जोगिएन भने गाह्रो हुन्छ क्या, हैन?
कर्मचारीहरू चाहिँ कुनै पनि
अलिकति शैली छैन, बोल्नु यो बोल्नुपर्छ भन्ने छैन, प्याच बोलेका छन्, हैन?
हजुर।
हुन त यो विषय गम्भीर बहसको विषय बनिरहेको होला।
अब यो के भयो भने खास गरी म यो राम्रै कुरा उठाइरहनु भएको छ, तपाईँले उठाउनु पर्ने कुरा नै यही हो। त्यहाँ कर्मचारीहरू के भइदियो भनेपछि यो धार्मिक संस्था हो, नेपालको आराध्य देव हुनुहुन्छ, हामीले यसलाई जति चाहिँ प्रचार गर्न सकेका छौँ, प्रचार गर्नुपर्ने हो, गरिरहेको छैनौँ। जस्तो अब यो पशुपतिनाथको चाहिँ प्रचार गर्दाखेरि यहाँका 64 महादेव, यहाँका चाहिँ 4 गणेश, 4 बाराई, 4 भगवती लगायत स्वयम्भू, बौद्धनाथ र यहाँको चाहिँ नि जति पनि 6 नारायणहरू छन् यहाँ, यो सबैको चाहिँ ब्रोसेर बनाएर यो सबैको दर्शन नगरेसम्म यो पशुपतिनाथको चाहिँ नि दर्शन पूर्ण हुँदैन भनेर त्यस्ता ब्रोसेर निकालेर एकातिर प्रचार गर्नुपर्ने छ भने एकातिर राज्यले पूर्व कर्मचारीहरूबाट कोष खडा गर्नु पर्यो।
पनि यसले सहयोग लिन सक्नु पर्यो।
ती आएका पर्यटकहरूलाई 7 दिन यो राजधानीमा अडाउन सक्नु पर्यो। नोट लिएर आएका हुन्छन्, खर्च गर्ने ठाउँ छैन, आउँछन्, दर्शन गर्छन्, गइहाल्छन्। ती आएका चाहिँ भारतीय पर्यटक, विश्वबाट आउने पर्यटकहरूले पशुपतिनाथ आइसकेपछि पशुपतिनाथमा कमसेकम आइसकेपछि यहाँका सबै तीर्थस्थलमा भ्रमण गरेर 7 दिन बस्ने वातावरण हामीले गर्न सक्यौँ भने हाम्रो राजधानीलाई फाइदा हुन्छ।
खैर यो पनि विषय रह्यो। अर्को एउटा महत्त्वपूर्ण काम सुरुवात गरिरहनु भएको छ, केही समयदेखि अनवरत रूपमा लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
मैले हिजै मात्र थाहा पाएँ, पशुपति क्षेत्र विकास कोष सहकार्य गर्न तयार छ, पुल बन्न तयार छ, अथवा समन्वयकारी भूमिका गर्न त जतिखेर पनि तयार छु भनेको कुरा पनि सुने मैले।
हजुर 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 हजुर
यहाँहरूको छलफलमा सौभाग्यवश म पनि सहभागी हुने अवसर मिल्यो, होइन?
हजुर
बागमती नदी बगिरहेको छ, बागमती नदीमा जलको प्रवाह छुन नसकिने अवस्थामा छ, तर तपाईँले बागद्वारदेखि, होइन, बागद्वारदेखि पित्तलकै पाइपमा, जहाँ अत्यन्त पवित्र पित्तलको पाइपबाट जल ल्याएर पशुपतिमा चढाउने एउटा महत्त्वाकांक्षी कार्यक्रम लिएर आउनु भएको छ, जसलाई पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन थापाले पूर्ण रूपमा साथ दिन्छु भनेर हिजो पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र समन्वय गर्न महानगरपालिकासँग सहकार्य गर्न उहाँले बाटो खोल्नु भएको छ।
हजुर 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 एकदम हजुर हजुर।
भनेपछि अब फेरि यो पित्तल हाल्दा चाहिँ फेरि पित्तल त पहेँलै हुन्छ, फेरि मिलन थापाले सुन पो हालेर त्यहाँ सुन मायो कि भन्नेहरू पनि त आउला नि फेरि, के भन्नुहुन्छ शङ्कर बाबा?
अब कुरा के छ भनेपछि अब यो हामीले 70 सालबाट उठाएको कुरा हो। यो बागमतीमा बागद्वारको शुद्ध जल ल्याउनुपर्छ भनेर हामीले उठायौँ। अब यो पहिला राजा वीरेन्द्रको पालामा नि उठाएर रहेछ, धेरै साधु सन्त महात्माले नि उठाउनु भएको रहेछ। अब त्यो रोकिँदै गयो पैसाको अभावले गर्दाखेरि त्यो बेलामा भएन। अब अहिले आएर हामीले उठाएको 70 सालबाट उठायौँ र सबैतिरबाट हामीले स्वीकृति पनि लियौँ, सिफारिस पनि लियौँ, योगी नरनाथ ट्रस्टले त्यसलाई अगाडि बढाएर ल्यायो। अब यो खास 33 सालबाट बागमती फोहोर बागमतीमा ढल मिसाउने काम सुरु भयो र फेरि युएन पार्क ल्याइयो फेरि पछाडि, र जसले गर्दा बागद्वारदेखि यो बागमती प्रदूषण भएकै कारण अब बागमती जात्रा रोकियो, लिङ्ग जात्रा रोकियो। पहिला हुन्थ्यो, हामीले थाहा पाउँदाखेरि त्यहाँ
एक साल चाहिँ पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य चाहिँ प्रदीप ढकालले एकचोटि आयोजना गर्नुभएको थियो।
हजुर यो चाहिँ बागमती जात्रा र हजुर बागमती जात्रा र यो लिङ्ग जात्रा चाहिँ दुईटा चाहिँ त्यहाँ हुन्थ्यो।
मदन भट्टजीलाई सम्झिनुपर्छ।
पहिला हामी सानो हुँदाखेरि त्यहाँ निरन्तरता पाउँथ्यो। पछि बागमती प्रदूषित भयो 33 सालबाट भइसकेपछि, त्यो 33 सालबाट भइसकेपछि कर्मचारीहरूले सबै चाहिँ डुबाइदिए, राजालाई गएर नि भनेनन्, अब रोक्न नि सकेनन्, बनेन। त्यहाँपछि हामीले धेरै लेख लेख्यौँ यो बागमतीलाई यो प्रदूषित भएपछि 50 सालपछि जब यो बागमती सभ्यता आएपछि हामीले के लेख्यौँ भने यो दुईतिर, नदीको दुईतिर, बागमतीको दुईतिर ड्रेन बनाउनु पर्यो।
आयो,
त्यो ड्रेन जति आवश्यकता पर्छ त्यो अनुसारको ड्रेन बनाउनु पर्यो, त्यसमाथि चाहिँ सडक बनाउनु पर्यो, दुईतिर कोरिडोरहरू बनाएर यसलाई लान सक्यो भने बागमती सदाको लागि शुद्ध हुन्छ। हामीले त्यसरी गऱ्यौँ भने अनि ठाउँ ठाउँमा पिस पिस गरेर डुङ्गा चलाए पनि हुन्छ, मोटरबोट साना चलाए नि हुन्छ, त्यसरी यो मनोरञ्जनको पनि हुन्छ। यसलाई यो होइन त्यो पानी जम्मा गर्न सकिन्छ, त्यहाँ ठाउँ ठाउँमा पानी जम्मा गरेर गर्न सकिन्छ।
पानी छैन नि सर, पानी छैन।
र त्यसरी बागमतीलाई गर्न पर्यो भनेर पनि हामीले लेख्यौँ। धेरै सामान्य प्रधानमन्त्रीहरूलाई पनि सुझाव हामीले धेरै पटक हामीले पत्राचारै गरेका छौँ हामीले यो विषयमा पनि।
सुझाव मात्र दिनुभयो भने त उहाँले त 21 अर्ब रुपियाँ स्वाहा गरिसक्नु भएको छ।
अब यो 21 अर्ब, अब त्यो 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 पैसाले त्यो ड्रेन बनाइदिए, यो पाइप बनायो, काम लागेन र बागमती पनि अहिले पनि शुद्ध भएको छैन।
जति यत्रो लगानी गरेर बागमती त शुद्ध हुनुपर्थ्यो नि, अहिलेसम्म नगर्नु। अब यो सबै भ्रष्टाचार चाहिँ भयो र कस्ता चाहिँ नेपालमा इन्जिनियर पनि भएनन्, यो नि कर्मचारीले नै डुबाए भन्छु म चाहिँ। यो पैसा सिधा आयो, दुरुपयोग गरे, यो सबैलाई कारवाही गरे पनि केही पनि फरक पर्दैन। यत्रो लाखौँ मान्छेले श्रमदान गरेको ठाउँमा त्यत्रो पैसा किन खर्च भयो?
यो ठुलो भ्रष्टाचार हो,
कहाँ गयो त्यो पैसा? खोइ ड्रेन कहाँ बनाएको छ? ड्रेन त बन्नु पर्यो नि बाबा।
त्यो केही चिजको बनेन। जस्तो यहाँले बागद्वारबाट जल ल्याउँदै हुनुहुन्छ, के छ है?
हामीले त बागद्वारबाट हजुर हजुर हामीलाई जे जसो भए पनि जे भए पनि मेयर साहब
जस्तो गोकर्णेश्वर नगरपालिकामा मैले नाताले हेर्दा दीपक रिसालजी होइन, मेयर साहब, यहाँकोसँग अत्यन्त राम्रो सम्बन्ध छ,
सम्बन्ध राम्रो छ। अब यो मेरो कामलाई हेरेर, गर्दै आएको कामलाई हेरेर उहाँले सिफारिस दिनुभएको छ हाम्रो संस्थालाई।
सिफारिस पऱ्यो भने बजेटै हाल्छु पनि भन्नुभएको छ।
बजेट पनि अब कति हाल्नुपर्छ म हालिदिउँला पनि भन्नुभएको छ, आश्वासन मेयर साहबले दीपक रिसालले पनि दिनुभएको छ।
भनेपछि अब गोकर्णेश्वर नगरपालिका बागद्वारको मालिक होइन, होइन एक नम्बर वडाको मालिक, गोकर्णेश्वर नगरपालिकाको मैले धार्मिक विभागको प्रमुख यही आउनु भएको थियो, तपाईँ बसेकै ठाउँमा भन्नुभएको थियो, डाक्टर साहबले भन्नुभएको थियो म पूर्ण रूपमा साथ दिन्छु भन्नुभएको थियो उहाँले।
मालिक 1 नम्बर वडामा पर्छ। हजुर मालिक, हजुर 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 हजुर
पशुपतिमा जल ल्याउन हाम्रो साथ रहन्छ भन्नुभएको थियो।
हजुर हजुर छ हजुर
आज शङ्कर बाबाले त्यो अभियान चलाउनु भएको छ, पशुपतिनाथमा अब जल आउने वातावरण बन्छ।
हजुर
सदस्य सचिव डाक्टर मिलन थापाले हिजै मात्र हो म पूर्ण रूपमा साथ दिन्छु र मलाई यतिसम्म भन्नुभयो, त्यो मिटिङमा म पनि तपाईँसँगै थिएँ र उहाँले भन्नुभयो यसमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति पनि लाग्ने होइन, हामी पनि लाग्नुपर्छ, यो हाम्रो संस्था हो, हामी सबै मिलेर साझा काम गर्ने।
हजुर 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 एकदम हजुर
शङ्कर बाबाले भन्दा पनि यो हामीले जल चढाउँ है भाइ, यो मेरो कार्यकालभरिको सबैभन्दा महत्त्वपूर्ण काम हुन्छ, यो चाहिँ गरेरै छोड्ने गर्छु भनेर अठोट पनि लिनुभयो होइन।
पर्छ। हजुर हजुर लिनुभयो। हजुर हजुर
काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्घजीलाई त त्यहीँबाट फोन पनि गर्नुभयो, सायद आज यहाँहरूको मिट छलफल पनि होला होइन।
हजुर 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 हजुर
भनेपछि अब पशुपतिनाथमा पवित्र बागद्वारबाट आएको होइन, जहाँ बागमतीको उद्गम थल हो होइन, त्यो पवित्र जल आइपुग्ने जस्तो आशा छ।
हजुर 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 हजुर। अहिले चाहिँ किन भन्दा त्यहाँ बागद्वारमा बागद्वारको धारा जहाँ छ बागद्वार, त्योभन्दा तल चाहिँ पानीको चाहिँ ठुलो पोखरी निर्माण भएको छ अहिले। त्यो झाप चाहिँ नि त्यहाँ चाहिँ निर्माण भएको छ र त्यो पोखरीबाट खानेपानीले पनि हामीलाई यो पैसाहरू चाहिँ व्यवस्था तपाईँ गर्नुहोस्, अरू चाहिँ हामी सबै चाहिँ हामी नै गरिदिउँला पनि उहाँहरूले भन्नुभएको छ।
ढाप वाह, कति राम्रो काम ल्याउँदै हुनुहुन्छ।
यता अब जहाँसम्म गोकर्णेश्वर नगरपालिकाका मेयर साहबको कुरा, दीपक रिसालको कुरा पनि
उहाँको धार्मिक विभागको प्रमुखले भन्नुभएको छ दिवाकर भण्डारी आएर डाक्टर साहबले।
होइन, मेयर साहबले नै मलाई नै भन्नुभएको छ, यो चाहिँ यो पशुपति विकास कोषसँग चिठी ल्याउनुहोस् तपाईँले गएर, योगी नरनाथ ट्रस्टले त्यहाँबाट चाहिँ चिठी ल्याउनु पर्यो, कुन ठाउँमा पानी ट्याङ्की बनाउने, माथि मृगस्थली जङ्गलमा कहाँनिर बनाउने, त्यहाँको चिठी ल्याउनुहोस्, ल्याइसकेपछि म लगानी के कति गर्नुपर्छ त्यस्तो राम्रो कामको लागि म गर्छु भनेर दीपक रिसालले पनि भन्नुभएको छ मलाई।
भनेपछि त दुईटा नगरपालिकाको सहकारी पो हुने भयो त।
उहाँले पनि पर्यो भने उहाँले पनि स्वीकृति ल्याइदिए म बनाइदिन्छु, त्यो गरिदिन्छु भन्नुभएको छ मेयर साहबले पनि, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। अब जहाँसम्म मैले सुनेअनुसार काठमाडौँका मेयर साहबले पनि यसको लागि जे जति खर्च गर्नुपर्छ म गरिदिउँला नि, हामी गर्छौँ भनेर भनेका कुरा पनि बालेन शाहले पनि मैले सुनेको छु।
बालेन्द्र शाहले भनेपछि बालेन्द्र शाह, दीपक रिसाल, गोकर्णेश्वर नगरपालिकाका बेर युवा हुनुहुन्छ दीपक रिसाल, गर्छु भन्नुहुन्छ।
यी दुईटाले उहाँ पनि गर्छु भन्नुहुन्छ, उहाँ पनि गर्छु, अर्को उहाँ पनि गर्छु भन्नुहुन्छ।
अर्का युवा होइन, अर्का युवा बालेन्द्र शाह, म पनि गर्छु भनेपछि त जल आयो आयो।
मैले सुने
मिलन थापाले समन्वयकारीको भूमिका खेल्ने भए।
खेल्ने भएपछि त
मैले आज यति धेरै डाक्टर मिलन थापाको कुरा गर्दा कति बैरीहरूलाई त ओहो आज मिलन थापा समर्पित कार्यक्रम पो चलाए कि भन्ने पनि होला।
अब मिलन थापा चाहिँ हाम्रो चाहिँ यस हाम्रो संस्थाहरूका चाहिँ पहिलादेखि नै जोडिनु भए व्यक्ति,
जोडिनु भएको काम गर्ने मान्छेको सम्मान गरौँ।
जोडिएको मान्छे हो र कतिपय संयुक्त रूपमा हामीले कार्यक्रम गरेका छौँ, दर्जनौँ कार्यक्रम मिलन थापासँग हामीले संयुक्त उहाँले सहयोग गरिदिनु भएको छ।
हो हो हो,
हामी त यस्तै व्यक्तिहरू खोजेर चाहिँ दानवीरहरू खोजेर गर्ने भयौँ। अब उहाँ पनि चाहिँ प्रचारमा आउने व्यक्ति, मैले यति लगानी गरेँ भन्ने व्यक्ति होइनन्।
होइन होइन, गोप्य
त्यो कार्यक्रम चाहिँ नि गर्दाखेरि सहयोग गर्दा चाहिँ ल दाइ भनेर भन्ने मान्छे हुन्, त्यो हो मान्छे हुन्छन्।
विश्वास हो नि, एउटा हातले दिएको दान अर्को हातले नथापाओस् भन्ने मान्छे हुन्छन्।
त्यसै मध्येमा एउटा राम्रो मान्छेमा मिलन थापा पर्नुहुन्छ। अब कतिलाई थाहा हुँदैन। अब यो राजनीतिमा सबै विभाजन छन्, कर्मचारीहरू सबै राजनीतिक दलका छन्। अब त्यहाँ चाहिँ विवाद हुनु, उहाँ स्वतन्त्र पर्नुभयो, त्यो हुनु स्वाभाविकै हो र हाम्रो चाहिँ संस्थासँग जोडिया हुँदाखेरि अब मिलन थापा कुरा गर्न पाउनु त स्वाभाविकै, आफ्नो मान्छे यहाँ चाहिँ नि सदस्य सचिव बसेका छन्, हामीलाई त गौरवको विषय हो।
कुरा पक्कै कुरा हुन्छ। भनेपछि पशुपतिनाथमा अब अशुद्ध जल होइन, इनारको पानी पनि मैले बेला बेलामा सुन्थेँ भण्डारीहरू गनाएको छ त्यो पानी होइन, फिटकिरी एकदमै प्रयोग गर्नुपर्छ, चुन प्रयोग गर्नुपर्छ, बल्ल बल्ल इनारको पानी लगेर चाहिँ स्नान गराउन सकिन्छ राष्ट्रदेवलाई भनिएको थियो।
फेरि हजुर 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 हजुर
राष्ट्रदेवले दूषित पानीबाट स्नान गरेपछि मुलुकको हालत त हामीले देखिहाल्यौँ।
देखिहाल्यौँ। हजुर हजुर
भनेपछि अब बागद्वारको जल हैन, शङ्कर बाबा, डाक्टर मिलन कुमार थापा हैन, जस्तो योगी नरहरिनाथ ट्रस्ट हैन, जोडिँदै आएर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतको पहलमा पहिले पाइपबाट छिटै आउँछ र भगवान पशुपतिनाथलाई स्नान हामी त्यही जलबाट गराउँछौँ।
हजुर आउँछ। हजुर हजुर सबै सबै त्यो सबै। हजुर हजुर एकदम। हजुर हजुर सबै सबै। हजुर हजुर
यो अठोट गरौँ, प्रयास हुन्छ, सफल हुन्छौँ,
त्यो प्रयास हामी प्रयासरत छौँ, प्रयास गर्छौँ, सफल चाहिँ अहिलेको कुराकानीले सबै माहौल चाहिँ बन्दैछ त्यो होला।
माहौल बन्दैछ। हस्, यहाँले शुभकामना। म अन्तिममा पनि छु, समयले हामीलाई डाँडा काटिसकेको छ होइन।
हजुर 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 हजुर
मैले आज यो बसाइको क्रममा शङ्कर बाबासँग मैले सोध्न बिर्सेको, यहाँले चाहिँ आज यो विषय चाहिँ म राख्छु भन्ने छ भने त्यो विशेष भनिदिनुहोस् न के छ।
हजुर हजुर। अब खास गरी हाम्रो चाहिँ अब यो हामी विविध कार्यक्रम गर्छौँ। जस्तो जेठ 30 गते 11:30 बजे हाम्रो महेन्द्र, राजा महेन्द्र, देशभक्त, महान देशभक्त राजा महेन्द्र, जसले कोदारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग खोलिदिनु भयो, उहाँलाई हामीले चाहिँ जेठ 30 गते दरबार मार्गमा स्थित श्रीपाद वीरेन्द्रको महेन्द्रको शालिगमा, राजा महेन्द्रको शालिगमा 11:30 बजे माल्यार्पण गर्ने गरेका छौँ।
हजुर हजुर, श्रीपाद महेन्द्रको शालिग। हजुर,
त्यसै गरी असार जेठ 30 गतेको महेन्द्र जयन्ती, त्यसै गरी राजा त्यस पुस 1 गते पनि हामी जान्छौँ, तर चाहिँ अरूले मनाउँछन्, हामी चाहिँ जेठ 30 गतेलाई मनाउँछौँ, जन्म जयन्तीलाई मनाउँछौँ।
पौष 1 गते मनाउनुहुन्न यहाँले, तिथिलाई मनाउनुहुन्छ। ए हजुर,
र त्यसै गरी असार 6 गते हामीले यो दुई दशक 20-25 वर्षदेखि बहादुर शाह, नायब बहादुर शाह, महान देशभक्त बहादुर शाह, जसले काँगडासम्म देशको सीमा चाहिँ नि आफ्नो एकीकरण गर्नुभयो। यो त विशाल चाहिँ नेपाल छ, यो ऐतिहासिक नेपाल छ। अहिले त जथाभावी बोलेका छन्, नेपालको इतिहास जथाभावी दुरुपयोग गरेका छन्। अब काँगडा भन्दा पनि अब धेरै पहिला त धेरै विशाल थियो नेपाल, अहिले काँगडासम्म चाहिँ आफ्नो चाहिँ भूभाग उहाँले एकीकरण गर्नुभयो महान देशभक्त राजा नायब बहादुर शाहले। उहाँको जन्म जयन्ती 20-25 वर्षदेखि हामीले निरन्तर मनाउँदै आएकोमा 5-7 वर्ष अगाडि देशकै पहिलो शालिग चाहिँ गोकर्णको दक्षिण ढोकामा त्यहाँका सांसद लगायतले त्यो बनाइदिनु भएको छ। हामी 5-7 वर्षदेखि त्यो शालिग निर्माण भएपछि समुद्घाटन हुनु पहिलादेखि नै हामी त्यहाँ गएर माल्यार्पण गर्ने गरेका छौँ, सबैलाई धन्यवाद दिएर।
भनेपछि असार 3 गते 6 गते कार्यक्रममा आउन निमन्त्रणा दिनुभयो।
असार 6 गते उहाँको जन्म जयन्ती हो, त्यहाँ चाहिँ 1:30 बजे हाम्रो चाहिँ कार्यक्रम हुँदैछ। त्यस कार्यक्रममा पनि सबैलाई चाहिँ निमन्त्रणा गर्दैछौँ र देशका प्रतिष्ठित कलाकार यी चाहिँ नि नायक नायिका लगायतलाई त्यहाँ सम्मान गर्ने वरिष्ठ विद्वान हाम्रा रामकुमार पाण्डे जस्ता पनि हुनुहुन्छ त्यहाँ, सुप्रसिद्ध विद्वान साहित्यका सबै।
गत साल म पनि त्यहाँ पुगेको थिएँ र गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक रिसालजी प्रमुख आतिथ्य हुनुहुन्थ्यो।
हजुर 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 हजुर। यस वर्ष पनि उहाँलाई उहाँकै प्रमुख आतिथ्यमा हुनेछ कार्यक्रम। 6 गते 1:30 बजे त्यहाँ माल्यार्पण कार्यक्रम पनि हुनेछ र दोस्रो चरणमा हाम्रो सम्मान कार्यक्रम पनि रहनेछ। विशिष्ट व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम रहेको छ।
हस्
यिनै साथ बागमती टेलिभिजनलाई धेरै धेरै धन्यवाद, नमस्कार र सागर थापालाई विशेष धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार।
दर्शकबिन, आजको बसाइका क्रममा विशेष गरी उहाँ जुन मैले नेपाल विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष शङ्कर बाबा शङ्कर पौडेलजी जो आउनुभएका व्यक्तित्व थियो, उहाँका महत्वाकांक्षी कार्यक्रमहरू त एकातिर थिए र यसपालि भगवान पशुपतिनाथ आराध्य देवलाई 2070 सालदेखि शुद्ध जल चढाउने बागद्वारदेखि जो बागमतीको उद्गम स्थलदेखि नै जल ल्याएर चढाउने उहाँको कार्यक्रम थियो, अब भने पूर्णताको नजिक पुग्न खोजिरहेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापाले पुल अथवा समन्वयकारी भूमिका निर्वाह गरिदिनु भएको छ भने यसका लागि गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक रिसाल, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतका व्यक्तिहरू, त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा सम्पदा तथा पर्यटन समितिका संयोजक पनि हुन्छ आसामान सङ्घजी लगायतका व्यक्तिहरूको सहयोगमा यतिखेर विशेष गरी योगी नरहरिनाथ ट्रस्टको जुन सङ्कल्प थियो यसमा विश्व हिन्दू युवा सङ्घ पनि भागीरथी सहयोगको माध्यम बनेर बागमती टेलिभिजन भन्ने बित्तिकै हामी आध्यात्मिकसँग जोडिएका हौँ र हाम्रो पनि पूर्ण साथ र समर्थन रहन्छ। हरेक पल पलको अपडेट गराउनेछौँ। पाइपको एउटा रेन्चो कसिएदेखि पाइपमा आउन जल प्रवाह भएदेखिका कुराहरू पनि तपाईँहरूको बिचमा पस्कने प्रण गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने समय आएको छ। आजका अतिथि हुनुहुन्थ्यो शङ्कर पौडेल। शङ्कर बाबालाई पनि हार्दिक साधुवाद व्यक्त गर्दै भोलि यसै समय यसै बेला भेट्ने बाचाका साथ आजको कार्यक्रम यहाँले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक च्यानल, यसै गरी यहाँले युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको फेसबुक च्यानल र युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। सुझाव र सल्लाहको अपेक्षा गर्दै कार्यक्रमबाट बिदा माग्छु।
भोलि बिहान भेट्छु। ओम अस्तु।